नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। भ्रष्टाचारको बारेमा हामीले बारम्बार मुद्दा उठान गरेका छौँ र नेपालमा पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भयो। माधव कुमार नेपालले पतञ्जलि योगपीठको कुरा गर्न चाहन्छु, जग्गा हिनामिना गरेको कारणले गर्दाखेरि अख्तियारले माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गरेको छ। तर वास्तविकता के हो, आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र तपाईँलाई हामी देखाउन चाहन्छौँ। आज हाम्रो देशमा ठुल्ठुला जग्गा प्रकरणमा नेताहरूको नाम मुछिएको छ, कुनै पनि ठाउँ छैन नेताको नाम नमुछिएको। त्यसैले आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अख्तियारको दाबी छ माधव कुमार नेपाल समेत 93 जना उपर सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धमा अख्तियारले आरोपपत्र दायर गर्यो विशेष अदालतमा। अब के होला त, हामी यसबारेमा नयाँ कुरा दिन चाहन्छौँ, नयाँ खुलासा गर्न चाहन्छौँ। विशेष अदालतले के गर्छ त्यो हेर्न बाँकी छ। तर पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रेपलाञ्चोक जिल्लाको महेन्द्र ज्योति स्थित कम्पनी सञ्चालनको लागि त्यहाँ जग्गा किनेको, हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको अख्तियारले दाबी गरेको छ। साँगामा त्यहाँ कति जग्गा छ, हामी त्यतातिर तपाईँहरूलाई लिएर जान चाहन्छौँ। उक्त जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गर्दा माधव कुमार नेपालको संलग्नता रहेको अख्तियारको आरोप छ। 594 रोपनी जग्गा खरिद गरेको छ। त्यो जग्गाको मूल्य कति पर्छ, हामी यसबारेमा पनि नयाँ कुरा तपाईँलाई दिन चाहन्छौँ। हाम्रो देशमा हदबन्दी भन्दा बढी बेचेको जग्गा 314 रोपनी माधव कुमार नेपाल विरुद्ध 18 करोड 58 लाख रुपियाँ बिगो दाबी। अनि को को परे त मुद्दामा? पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई पनि प्रतिवादी बनाइएको छ। तर सो मुद्दाको हामी वास्तविकता तपाईँलाई बताउन चाहन्छौँ। 93 जनालाई अख्तियारले जसरी दोषी भनेको छ, माधव कुमार नेपालले भ्रष्टाचार गरेको हुन् त? मुद्दा दायर भएपछि माधव कुमार नेपालको प्रतिक्रिया आइसकेको छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, म माथि प्रतिशोध साधियो। माधव कुमार नेपालको भनाइ, कसले साध्यो प्रतिशोध? केपी शर्मा ओलीको निर्देशनमा आफू विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको माधव कुमार नेपालको आरोप छ। केपी शर्मा ओलीले आफ्नो राजनीतिक जीवन समाप्त पार्न खोजेको उहाँको गुनासो छ। पहिलेदेखि म विरुद्ध केपी शर्मा ओलीले धेरै किसिमको षड्यन्त्र गरे, अहिले आएर अख्तियारलाई प्रयोग गरेर म विरुद्ध मुद्दा दर्ता गरायो भनेर आज माधव कुमार नेपालले बताउनु भएको छ। वास्तविकता के हो त? प्रधानमन्त्री केपी शर्मा ओलीले किन षड्यन्त्र गर्नुभयो माधव कुमार नेपाल विरुद्ध? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। माधव कुमार नेपालको भनाइ छ, मैले कुनै गल्ती गरेको छैन, म गल्ती गर्ने मान्छे पनि होइन। तर अख्तियारले किन मुद्दा दायर गरे त? हाम्रो देशमा पहिलोपटक अख्तियारले मुद्दा दायर गरेको छ पूर्व प्रधानमन्त्री विरुद्ध। र अख्तियारले बारम्बार धेरै किसिमको आरोपहरू खेपेको थियो। ठुल्ठुला नेतालाई बचाउँछ, ठुल्ठुला नेतालाई कारवाही गर्न सक्दैन अख्तियार, अख्तियारले साना माछालाई मात्रै समाप्छ, ठुलो माछालाई समात्न सक्दैन भनेर धेरैले भनेका थिए। अख्तियार प्रमुख प्रेम राईले साँच्चीकै पूर्वाग्रह नराखिकन मुद्दा दायर गरेको हो, यो राम्रो कुरा हो, म स्यालुट गर्न चाहन्छु। तर वास्तविकता के हो? हाम्रो देशमा भ्रष्टाचारीलाई कारवाही गर्नै पर्छ। जोसुकै जुनसुकै पार्टीको ठुलो नेता किन होस्, हामीले बारम्बार भनेका थियौँ। यसबारेमा आज हामी नयाँ कुरा बताउन चाहन्छौँ तपाईँहरूलाई। हामीसँग नयाँ कुरा छ, नयाँ सूचना छ। पतञ्जलि जग्गा हिनामिना प्रकरणमा साँच्चीकै भएको कुरा के हो त? अब बाहिर आउनै पर्छ। र नेपाल कम्युनिस्ट पार्टीकी समाजवादीले राजनीतिक प्रतिशोध र षड्यन्त्र भएको दाबी गरेको छ, निष्कर्ष निकालेको छ। राजेन्द्र पाण्डेले त, पार्टीका वरिष्ठ उपाध्यक्षले त आज प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्नै प्रश्न खडा गर्नुभएको छ र भन्नुभएको छ, यो प्रधानमन्त्रीको माधव कुमार नेपालमाथिको षड्यन्त्र हो, उहाँको निशाना पहिलेदेखि नै माधव कुमार नेपालतिर थियो र अहिले आएर अख्तियारलाई प्रयोग गरेर उहाँले चाहिँ भ्रष्टाचारको मुद्दा माधव कुमार नेपालको विरुद्ध दर्ता गराउनु भयो विशेष अदालतमा भनेर आज राजेन्द्र पाण्डेले बताउनु भएको छ। अब विशेष अदालतले के गर्ला, कस्तो फैसला गर्ला? तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले मन्त्री परिषदमा ठाडो प्रस्ताव मार्फत कानुनी प्रक्रिया नपुगी पतञ्जलीलाई हदबनीभन्दा बढी जग्गा बिक्री र सट्टापट्टाको स्वीकृति दिलाएको अख्तियारको दाबी छ। वास्तविकता के हो त? मन्त्री परिषदले 2066 फागुन 3 गते पतञ्जलीलाई उक्त जग्गा किन दियो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र फागुन 6 गते जुन किसिमको निर्णय भयो त्यो निर्णयको वास्तविकता के हो, हामी आज क्याबिनेटकै निर्णयको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा क्याबिनेटले गरेको, मन्त्री परिषदले गरेको नीतिगत निर्णयको विरुद्ध पनि अब नेताहरूलाई भ्रष्टाचारको मुद्दा लाग्ने भएकै हो त, प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई? अब आगामी दिनमा क्याबिनेटमा के निर्णय होला? धेरै निर्णयहरू प्रधानमन्त्रीले गरेका विवादमा परेका छन्, ती निर्णयको बारेमा अख्तियारले के गर्छ? र आज एक समाजले भनेको गिरिबन्धु इष्टको बारेमा के हुन्छ? बाँसबारी छाला जुत्ता प्रकरणको जग्गा प्रकरण, बाल मन्दिरको जग्गा प्रकरण धेरै छन्। हामी यति वृत्तान्त बताउन चाहन्छौँ। अब के होला त? अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। को को परे त? धेरै मान्छे परेका छन्, उनीहरूको नाम भन्दिनँ म। त्यसैले आज हामी तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ यो देशको अहिलेको अवस्थाको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा, भ्रष्टाचारको मुद्दाको कुरा गर्दाखेरि भ्रष्टाचारलाई कारबाही हुनैपर्छ। र को को परे, तत्कालीन मन्त्रीहरू को को चोखिए, को कोलाई कारबाही गराइयो अथवा को कोलाई उन्मुक्ति दियो, हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अख्तियारले के गर्दैछ अब, कसलाई फेरि मुद्दा दायर गर्दैछ, नयाँ व्यक्तिहरू को हुन सक्छन् अथवा कुन कुन ठुल्ठुला नेताहरू पर्दैछन्, कुन पार्टीका कुन नेता पर्दैछन्, तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ, नयाँ सूचना दिन चाहन्छौँ। र आज पनि संसदको बैठक बसेन, बस्न सकेन। प्रतिपक्षी दलहरूको विरोधको कारण प्रतिनिधि सभाको बैठक अवरुद्ध भइराखेको छ। लगातार 4 दिन भइसक्यो, बैठक किन हुन सकेन? प्रतिपक्षी दलको भनाइ छ अहिलेको अवस्थामा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। राजीनामा नदिने हो भने उच्चस्तरीय संसदीय छानबिन समिति बनाउनु पर्छ। तर सत्ता पक्ष तयार छैन छानबिन समिति बनाउन। अब के होला त? आज हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र प्रतिपक्षी दलको विरोधको कारणले गर्दाखेरि संसदमा बजेटमाथि छलफल हुन सकेको छैन। बजेट विषय प्रकरणमा अब को को दोषी छन्, तर गृहमन्त्रीको राजीनामा नआउने निश्चित भइसकेको छ र कुनै पनि हालतमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिने काङ्ग्रेस एमाले गठबन्धनको निर्णय आज पनि काङ्ग्रेस र एमालेका नेताहरूले भनेका छन्। अब साँच्चीकै माओवादी युटर्न होला त? माओवादीले संसद चल्न देला त? अग्नि सापकोटा प्रकरणतिर म लिएर जान चाहन्छु तपाईँहरूलाई। माओवादीका शीर्ष नेता अग्निप्रसाद सापकोटा विरुद्ध पनि अदालतले एउटा निर्णय गरेको छ। अब उहाँमाथि पनि छानबिन गर्नको लागि कुनै समस्या छैन। जुनसुकै बेला पनि सरकारले, नेपाल प्रहरीले छानबिन गर्न सक्छ। उहाँको पुरानो मुद्दा बिउतेको छ 20 वर्षपछि। अब के हुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले अब संसदमा सत्तापक्ष र प्रतिपक्षको बिचमा सहमति हुनैपर्छ, त्यसको विकल्प छैन। नेपाली कङ्ग्रेसका शीर्ष नेता शेखर कोइराला नयाँ रणनीतिका साथ विभिन्न पार्टीका नेताहरूसँग छलफलमा हुनुहुन्छ। उहाँ के गर्दै हुनुहुन्छ आज तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। साँच्चीकै उहाँ आफै प्रधानमन्त्री बन्ने तयारीमा त होइन, त्यो सम्भव छ? काङ्ग्रेसमा संसदको नेता परिवर्तन गर्न उहाँसँग बहुमत पुग्ला अथवा प्रचण्डले के गर्नु होला त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि नयाँ सूचनाका साथ आउनेछु।